हेलो गाइज, म डाउनलोड टु वाच नेपाली र आजको यस भिडियोमा तपाईँलाई भन्न गइरहेको छु र मैले आजको भिडियो ल्याइसकेको छु ब्लगरबाट कसरी अर्निङ गर्ने भनेर, ब्लग पोस्टहरू कसरी लेख्ने, ब्लग कसरी गर्ने र यो ब्लग अर्निङ सिरिजको अब सिरिज चलिरहनेछ। यो चाहिँ पार्ट 1 हो, ठिक छ। अब भिडियो स्टार्ट गरौँ। र फर्स्टमा हामीले के गर्नुपर्ने हुन्छ, फर्स्टमा हामी एउटा कुनै पनि ब्राउजर खोल्नुपर्ने हुन्छ। जस्तै म चाहिँ पफिन युज गर्छु। पफिन चाहिँ नम्बर 1 ब्राउजर हो मेरो हिसाबले, त्यही भएर म तपाईँलाई प्रिफर गर्छु पफिन युज गर्न। र यहाँ गइसकेपछि यहाँ लेख्नु होला blogger.com। Blogger.com मा गइसकेपछि यहाँ यस्तो पेज खुल्नेछ, हेर्न सक्नुहुन्छ। तपाईँको साइनअप गरिसक्नु होला। मैले यहाँ साइनअप गरिसकेको छु। म क्रिएट न्यू ब्लग गर्नेछु इक्जाम्पलको लागि। र अब तपाईँले यहाँ सुइटेबल टु टाइटल र यहाँ मिल्ने एड्रेस लेख्नुपर्ने हुन्छ। जस्तै म चाहिँ एकचोटि आफ्नै च्यानलको नाम लेखिदिन्छु, ठिक छ। आफ्नो च्यानलको नाम लेखिदिन्छु जुनै भए पनि। म एकचोटि कुनै केही पनि लेखिदिन्छु, पक्कै म अलिकति राम्रो लेख्छु। र हेरौँ यो अब एभाइलेबल छ कि छैन। नेपाली न्युज हब 11 लेखिदिउँ त, 11.blogspot.com। र यो एभाइलेबल छ। म एकचोटि सिम्पल गरेर देखाइदिन्छु, हामी पछि टेम्प्लेट फेरि हाल्नेछौँ, ठिक छ। सिम्पलमा क्लिक गरिसकेपछि यहाँ क्लिक गर्नुहोस् क्रिएट ब्लगमा। क्रिएट ब्लग गरिसकेपछि तपाईँको ब्लग रेडी हुनेछ। र यो क्यान्सल गरिदिनुहोस्। म तपाईँलाई डोमेन लिने अर्को पार्टमा देखाउँछु, म त्यसमा बेसिक कुराहरू देखाउने छु। जस्तै अब यहाँ ब्लग भइसकेको छ, हाम्रो ब्लग बनिसकेको छ। अब भ्यू ब्लग गर्नु होला, भ्यू ब्लग। र भ्यू ब्लग हेर्न सक्नुहुन्छ मेरो यहाँ आइसकेको छ। यस्तो हुनेछ हाम्रो। अब हामी यसलाई कसरी अब टेम्प्लेट राम्रो हाल्ने भन्दाखेरि यो जुन छ हाम्रो यो वेबसाइट खुलेको छ, यसको टेम्प्लेट कसरी मिलाउने। र टेम्प्लेट मिलाउने भनेको मैले यहाँ अलरेडी राखेको छु। मुनि डाउनलोडिङ डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ, मेरो वेबसाइटको यो लिङ्क हुन्छ। यहाँ क्लिक गरिसकेपछि यहाँ यस्तो पेज खुल्नेछ, यहाँ हेर्न सक्नुहुन्छ। यस्तो क्लिक गरिसकेपछि यहाँ डाउनलोड भनेर आउनेछ। डाउनलोडमा क्लिक गरिसकेपछि, डाउनलोडमा क्लिक गरेपछि तपाईँ पिसीबाट गर्नु होला, ठिक छ। म तपाईँलाई पिसीबाट सजेस्ट गर्नेछु, त्यो पनि योबाट पनि गर्दा हुन्छ, मोबाइलबाट पनि। र यस्तो खुल्नेछ, एड फ्लाई भनेर पेज खुल्नेछ। यहाँ स्किप एड गर्नुपर्ने हुन्छ एकैछिन, यहाँ डिनी गरिदिनु होला, एलो नगर्नु होला, नभए तपाईँलाई डिस्टर्ब गर्छ तपाईँको एन्ड्रोइड फोन या पिसीहरूलाई क्यान्सल गरिदिनु यहाँ। त्यसपछि यहाँ स्किप एड भनेर एउटा बटन आउँछ, स्किप एडमा क्लिक गरिदिनु होला। स्किप एडमा क्लिक गरिसकेपछि यहाँ के हुन्छ भन्दाखेरि यहाँ सेलेक्ट एन एकाउन्ट भनेर हुन्छ। पिसीमा चाहिँ यस्तै पनि हुनसक्छ, तर ओके गरिदिनु होला केही पनि हुँदा। अनि ओपनिङ इन गुगल ड्राइभ भन्छ। यहाँ मोबाइलमा गर्दाखेरि चाहिँ यहाँ डाउनलोडमा क्लिक गर्नु होला, कम्प्युटरमा डाइरेक्ट डाउनलोड बटन हुन्छ, त्यहाँ डाउनलोड गर्दा हुन्छ। र त्यसपछि यो डाउनलोड गरिसकेपछि के गर्नुपर्ने हुन्छ भन्दाखेरि म भन्नेछु, फेरि त्यही ब्राउजरमा जानु होला जुन ब्राउजर तपाईँले खोल्नु भएको थियो। त्यसपछि तपाईँलाई के गर्नुपर्ने हुन्छ, त्यसपछि यहाँ थिममा क्लिक गर्नुपर्ने हुन्छ। थिममा क्लिक गरिसकेपछि यहाँ ब्याकअप रिस्टोर भनेर अप्सन बटन छ, यहाँ हेर्न सक्नुहुन्छ ब्याकअप रिस्टोर। यहाँ क्लिक गरिसकेपछि के गर्नुपर्ने हुन्छ, डाउनलोड थिममा होइन, चुज फाइल, तपाईँको त्यहाँ जुन XML file त्यहाँ डाउनलोड हुन्छ त्यो चुज गर्नुपर्ने हुन्छ पिसीबाट। कम्प्युटर यो मोबाइलमा पनि गर्दा हुन्छ, ठिक छ। चुज फ्रम लोकल गएर त्यो जुन फाइल डाउनलोड गर्नु थियो त्यो हालिदिनु होला र ओके भनेर यहाँ गर्नुपर्ने हुन्छ, त्यो गरिदिनु होला। त्यति गरिसकेपछि तपाईँको थिम डाउनलोड हुनेछ। जस्तै म चाहिँ अहिले चाहिँ कुनै पनि थिम हालेर तपाईँको अलिकति राम्रो थिम हालेर देखाइदिन्छु। र म अब एप्लाई टु ब्लग गर्छु, एप्लाई टु ब्लग। तपाईँ चाहिँ म जस्तो भन्छु त्यस्तो गर्ने होला, ठिक छ। तपाईँको त्यो राम्रो अलिकति राम्रो थिम चाहिन्छ भने त्यहाँबाट क्लिक गर्नु होला, त्यो एकदम राम्रो थिम हो। त्यहाँ सबै आउनेछ, होम, तपाईँ जे जे रोहरू हाल्नुहुन्छ टेबलमा त्यस्तो आउनेछ। अब यो हाम्रो नयाँ ब्लग बनिसकेको छ, एकचोटि क्लिक गरेर हेरिदिउँ र हेर्न सक्नुहुन्छ यस्तो बनिसकेको छ। अब म तपाईँलाई सिकाउँछु पोस्ट कसरी हाल्ने, डोमेन कसरी किन्ने र होस्टिङ कसरी किन्ने। डोमेन होस्टिङको कुरा पार्ट 2 मा गर्नेछु, यो भिडियोमा म बेसिक कुराहरू गर्नेछु। त्यसपछि यहाँ बेसिक कुराहरू के मिलाउनु पर्ने हुन्छ भन्दाखेरि सेटिङमा जानु होला, सेटिङमा र अलिकति तपाईँसँग स्किल हुनु पऱ्यो, ठिक छ। आर्टिकलहरू लेख्न जस्तो यो भयो। अब डिस्क्रिप्सन लेखिदिनु होला, तपाईँको ब्लग के को बारेमा छ भनेर डिस्क्रिप्सन लेखिदिनु होला। एकैछिन म एडिटमा क्लिक गरिहाल्छु। ल अब म यहाँ लेखिदिन्छु आफ्नो डिस्क्रिप्सन, तपाईँ पनि आफ्नो हिसाबले लेखिदिनु होला। हिजो के के गरेर आफै लेखिदिनु होला। Nepali News Hub is a purest News website across Nepal to provide fresh news and updates coming over the country. जस्तो मैले चाहिँ यो लेखिदिएँ, ठिक छ, कमिङ ओभर the country. तपाईँ आफ्नो हिसाबले लेखिदिनु होला। म सेभ चेन्जेसमा क्लिक गर्छु। सेभ चेन्जेसमा क्लिक गरिसकेपछि भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। र यहाँ डोमेन कसरी किन्ने, यहाँ एचटिटिपिएस रिडाइरेक्ट भनेर छ, यहाँ यस गरिदिनु। म यहाँ यस गरिदिन्छु। अब यो एचटिटिपिएसमा हाम्रो ब्लक भइसकेको छ। डोमेन कसरी लिने भन्दाखेरि म अर्कोमा भनेको छु। अब यो बेसिक कुराहरू पनि भयो। अब यहाँ पोस्ट कसरी लेख्ने, न्यू पोस्टमा क्लिक गर्नु होला। म तपाईँलाई पिसीबाटै सर्च गर्नु, पिसीबाटै राम्रो हुन्छ यस्तो कामहरू गर्न। अब पोस्ट टाइटल कसरी लेख्ने, जस्तै हामी अब लेख्दैछौँ, भनौँ सन्दीप लामिछानेको बारेमा लेख्दैछौँ हामी। सन्दीप लामिछाने नेपाल्स एकैछिन ल, नेपाल्स यङ्गेस्ट क्रिकेटर। जस्तो पनि अलिकति एसइओ खालको अलिकति युनिक पोस्ट लेख्नु होला, जुन चाहिँ तपाईँको सर्च इन्जिनमा ऱ्याङ्क होस्, गुगलमा इन्डेक्स होस्, क्रल होस्, एसइओ फ्रेन्डली आर्टिकलहरू लेख्नु होला, जुन चाहिँ तपाईँको एसइओ अप्टिमाइजेसन होस् र तपाईँको पोस्ट ऱ्याङ्क गरोस्। म चाहिँ तपाईँलाई एक्जामको लागि भनेको, ठिक छ। अब पार्ट टूमा चाहिँ म तपाईँलाई पिसीबाटै देखाउने छु कसरी अर्निङहरू गर्ने र अब एड कसरी हाल्ने। अब बेसिक कुरा, अब एड कसरी हाल्ने भन्दाखेरि एउटा वेबसाइट छ एडफ्लाई भनेर। एडफ्लाई र मैले हेरेको भनेको एडफ्लाई र एडगोनी भनेर छ, एड्स गोनी भनेर। म फर्स्टमा एडफ्लाईको भन्दैछु। एडफ्लाई हेर्न सक्नुहुन्छ यस्तो। र त्यो म सेकेन्ड भिडियो भन्छु। आजको लागि चाहिँ यति नै, ठिक छ। अब पार्ट टू हामी छिट्टै ल्याउनेछौँ, अर्को शनिबारै प्रयास गर्छौँ ल्याउन। र आजको यस भिडियोमा यति नै। Thanks for watching the video. र पोस्ट डाउनलोड गर्न नबिर्सिनु होला, डाउनलोडिङ डिस्क्रिप्सनमै हुन्छ, थिम डाउनलोड गर्न नबिर्सिनु होला। र एकचोटि मेरो वेबसाइट पनि चेक गरिदिँदा हुन्छ, तपाईँलाई राम्रो लाग्छ मेरो वेबसाइट पनि एकचोटि चेक गरिदिनु होला। ल, thanks for watching this video guys. आउनेवाला अपडेट्सको लागि।